र हाम्रो आजको दिनदेखि अब केही हप्ता चाहिँ हामी नयाँ सिरिज लिएर हामी परमेश्वरको वचनलाई अध्ययन गर्नेवाला छौँ। र आज पहिलो हप्ता हो जो हामीले नयाँ सिरिजलाई सुरु गर्न लागिरहेको छ। अनि यो सिरिज यो चाहिँ वचनको विषयवस्तु चाहिँ के हो भन्दाखेरि डाउन टु the river भनेको चाहिँ तल नदीसम्म। भन्नुहोस् त, तल नदीसम्म। तल नदीसम्म भनेको चाहिँ के होला भनेर तपाईँले प्रश्न पनि गर्नुहुन्छ होला, अहिले एकछिनमा बुझ्नुहुन्छ। तल नदीसम्म। अनि आज हाम्रो शीर्षक चाहिँ के छ भने ब्याक टु मिसन। अब हामी मिसनमा फर्किनुपर्छ र मिसनमा फर्किनुहोस् भनेर एक दोस्रोलाई हेरेर भन्नुहोस् न, मिसनमा फर्किनुहोस्। यो पेन्डेमिकको कारणले गर्दा कतिजनाले मिसन पनि बिर्सिसक्यो होला, हो कि? हामी चाहिँ एउटा मिसनमा छ है। येशूले दिनुभएको त्यो मिसनलाई निरन्तरता दिने काम मण्डलीको हो भन्ने कुरालाई होइन कतिजनाले बिर्से पनि होला। यो पेन्डेमिकको कारणले गर्दा, महामारीको कारणले गर्दाखेरि आफ्नो परिवारलाई जोगाउँदा जोगाउँदा, आफ्नो परिवारलाई देखरेख गर्दा गर्दा प्रभुको मिसनलाई बिर्सी पठाएको जस्तो है। त्यस्तो भएको छ भने चाहिँ आजको दिनमा चाहिँ हामीले एका दोस्रालाई भन्नेछौँ, ब्याक टु मिसन, मिसनमा फर्किनुहोस् भनेर हामीले एका दोस्रालाई घोषणा गर्ने समय आएको छ। र डाउन टु the river, तल नदीसम्म भनेको अर्थ चाहिँ के होला? रिभर, नदीले के देखाउँछ अथवा खोलाले के देखाउँछ भन्दाखेरि खोलाले परमेश्वरको उपस्थितिलाई पनि देखाउँछ। अनि खोलामा माछा पनि हुन्छ, जहाँ चाहिँ माछाहरू धेरै हुन्छ। हामी जानुपर्छ अब डाउन टु the river, माछा पक्रिनुको लागि जानुपर्छ। अनि अर्को तेस्रो अर्थ चाहिँ के छ भने डाउन टु the river भनेको चाहिँ आजको वचन अनुसार चाहिँ बप्तिस्माको तयारी गर्दै हामी तल पानीमा ओर्लिनुपर्छ बप्तिस्मा लिनुको लागि। अब कतिजनाले यो समयमा, पेन्डेमिकको समयमा प्रभुलाई ग्रहण गरेको छ अनलाइन। अब चर्चहरू खोलिँदैछ, इन्डियामा त खोलिसक्यो, कम्ती मात्रामा भए तापनि है, एउटा लिमिटेसन छ। तर हामी एकसाथ यसरी भेट हुन पाएका छौँ, प्रभुलाई महिमा होस्। र अस्ति गएको महिनामा 3जना भाइ बहिनीहरूले बप्तिस्मा लियो। अब त्यसरी नै अब यो महिना पनि धेरैजना बप्तिस्माको लागि तयार भइरहेको छ र प्रभुलाई महिमा होस्। डाउन टु the river भनेको चाहिँ तल नदीसम्म। अनि नदीले के देखाउँछ भन्दाखेरि एउटा जीवनलाई पनि देखाउँछ, the place of life, जहाँ पानी छ, पानी छ कि जीवनको पानी। ल, यही हामी प्रेरित 8:25देखि 40सम्मलाई हामी पढ्नेछौँ। 25भन्दा 26देखि नै पढ्नेछौँ। इथोपियाका उच्च पद अधिकारी। त्यसपछि प्रभुको एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दकीका ठुला पद अधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेको धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिन लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। आमेन। येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनेर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। आमेन। बप्तिस्मा लिनुको लागि चाहिँ 6 महिना, 10 महिना, 12 महिना, 2 वर्ष पर्खिनु पर्दैन। जब तपाईँले सारा हृदयले येशू को हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। आमेन। किनभने तपाईँको निर्णयमा भर पर्छ, तपाईँको निर्णयमा, तपाईँको विश्वासमा। अनि यो नपुंसकलाई त्यो बाटोमा जाँदा जाँदै फिलिपले बप्तिस्मा दिएको घटनाहरू छ यहाँ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु भनेर त्यहाँबाट उसले त्यसरी जवाब दिए। येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ बप्तिस्मा लिन सक्नुहुन्छ। You are eligible to take baptism. तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परे र कैसरिया नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। फिलिपले सामरिया भरि अनि कैसरिया नपुगुन्जेलसम्म सुसमाचार सुनाउँदै सुनाउँदै यो नपुंसकद्वारा सुरु गर्दै है एकजनालाई बाटोमै बप्तिस्मा पनि दिइहाल्यो। पवित्र आत्माले फिलिपलाई नपुंसक कहाँ लगे र सुसमाचार सुनाए। है कतिजना अन्यलमा परिरहेको हुन्छ, ऊ पनि अन्यलमा थियो, यो वचन के होला भन्दै पढिरहेको। आज कतिजना त्यसरी नै येशूको बारेमा नबुझेको होला कतिजनाले। यदि तपाईँ र मलाई परमेश्वरले त्यस व्यक्ति कहाँ पुर्याउनु भयो भने हामीले बुझाउन सक्नुपर्छ। आमेन। सुसमाचार हामीले सुनाउनुपर्छ। सुसमाचारलाई चाहिँ कुनै पनि स्थिति परिस्थितिले समस्याले रोक्न सक्दैन। येशूको मिसनलाई कुनै कुराले पनि परिवर्तन गर्न सक्दैन, रोक्नु सक्दैन। त्यस्तो महामारीहरू कति आयो आयो विगतको समयमा, धेरै सेन्चुरिज अगाडि, धेरै वर्ष अगाडि डरलाग्दो डरलाग्दो महामारीहरू आयो, तर कुनैले पनि येशूको सुसमाचारलाई रोक्न सकेन। येशूको मिसनलाई कसले पनि रोक्न सक्दैन। न त सरकारले रोक्न सक्छ, न त कुनै प्राकृतिक प्रकोपहरूले रोक्न सक्छ, सक्दैन। अनि येशूको मिसनलाई निरन्तरता दिने चाहिँ मण्डलीको काम हो। तपाईँ र मेरो काम चाहिँ येशूको मिसनलाई निरन्तरता दिने काम हो। त्यसैले एका दुस्रालाई फेरि फर्केर ब्याक टु मिसन भन्नुहोस् त, मिसनमा फर्कनुहोस्, मिसनमा फर्किनुहोस्। अब धेरै माछाहरूलाई पक्रिने समय आएको छ। अब धेरै माछा, अब जालहरू फिजाउने समय, अब जाल हान्ने समय आएको छ। अनि कति कति माछाहरूलाई अब पक्रिनु पर्नेछ। अनि हामी चाहिँ परमेश्वरले हामीलाई चाहिँ मान्छे पक्रिने मछुवा बनाउनु भएको छ। आमेन। हामी जहाँ पनि छौँ हामीले येशूको मिसनलाई बिर्सिनु हुँदैन। येशूको मिसनलाई हामीले निरन्तरता दिनुपर्छ। आमेन। ल हुन्छ, हामी प्रार्थना गरौँ। यो खण्डलाई पढिसक्यौँ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आजको वचन हामी अध्ययन गर्दैछौँ र तपाईँ परमेश्वरको आत्माले हामीलाई सिकाउनुहोस्। यो खण्डबाट हामीले बुझ्नुपर्ने गहिरो रहस्यको कुरालाई बुझ्नका लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गरिबक्स्यो, येशूको नाउँमा, आमेन। Back to the mission. मर्कुस 16:15-16 गएर हेऱ्यो भने त्यहाँनिर येशूले त्यो महान आज्ञालाई दिनुभएको कुरा हामी यहाँ पनि पाउँछौँ। मर्कुसले पनि दोहोऱ्याएको छ। यहाँ भनेको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ। तपाईँ र मेरो काम चाहिँ सुसमाचार प्रचार गर्ने। सुसमाचार हामीले प्रचार गर्नै पर्छ। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ अरे? उद्धार पाउँछ। उद्धार पाउनु भनेपछि चाहिँ जीवनमा सबैभन्दा ठुलो कुरा पाउनु हो। जीवनमा सबैभन्दा शक्तिशाली कुरा चाहिँ हामीले हाम्रो जीवनमा पाउनु चाहिँ उद्धार, उद्धार, मुक्ति, सेल्भेसन अघि। अनि जब मान्छेले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ, त्यो व्यक्तिले उद्धार पाउँछ। तर विश्वास नगर्ने दोषी ठहरिने छ। विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिने छ भनेको छ। मत्ती 28:19-20मा त्यहाँ भनेको छ, यसकारण जाऊ, जाऊ भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ। अघि जाऊ भन्ने कुरा। अनि अस्ति मैले फेसबुकमा एउटा स्टेटमेन्ट हालेको थिएँ पास्टर रिक वरनको। उहाँले के लेख्नु भएको थियो भन्दाखेरि, स्वस्थ मण्डली चाहिँ हामीले कसरी नाप्नु सक्छ, स्वस्थ मण्डली हो या होइन भनेर कसरी जान्नु भन्दाखेरि चाहिँ स्वस्थ मण्डली चाहिँ त्यो हो जसले चाहिँ मान्छे पठाउँछ मिसनमा, मिसनरीहरू तयार गरेर पठाउँछ। यो चाहिँ स्वस्थ मण्डली अरे, नपठाउने चाहिँ होइन। त्यसले गर्दा तपाईँ र हामी चाहिँ पठाउने अथवा जाने मण्डली हुनुपर्छ। यहाँनिर येशूले त्यही भन्नुभएको छ, जाऊ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। डिसाइपलसिप सिकाउनु पर्ने चेलापनमा अघि उनीहरूलाई विकसित गराउनुपर्छ, चेलापनमा डोर्याउनुपर्छ। अनि जब हामीले त्यो कार्य गर्छ, अनि येशूले भन्नुभएछ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भन्दैछ। आमेन। यो हामीले बिर्सिनु हुँदैन। अनि चेलाहरू यरूशलेममा सबैजना आएर भेला भयो। त्यहाँनिर प्रेरित 1:8 भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ भने। पर्खिनुपर्ने प्रतीक्षा चाहिँ पवित्र आत्मा त्यो समयमा है, आफ्टर the रेजरेक्सन, येशू स्वर्गारोहण हुनुभएपछि चेलाहरू पर्खेर बसेको छ 10 दिनसम्म। 10 दिनसम्म उनीहरू प्रार्थनामा पर्खेर बसेको छ। हुनु त अब येशू स्वर्गारोहण भएको 500 जनाले देख्यो, तर पर्खिनेहरू कतिजना थियो? 120 जना मात्रै थियो। 120 जना, 380 जना कहाँ गयो गयो? तिनीहरूले मिसन बिर्स्यो, तिनीहरूले येशूको मिसनलाई पक्रेन, 120 जनाले पक्र्यो र उनीहरू 10 दिनसम्म पर्खेर बस्यो। अनि पवित्र आत्मा आउनु भएपछि तिनीहरूले के पायो? शक्ति पायो। यहाँ भन्छ तिमीहरू यरूशलेममा, त्यहाँबाट शक्ति पाएपछि तिनीहरू त्यतिकै बसेन, तिनीहरूको जीवनमा आगो सल्क्यो, सुसमाचारको आगो सल्क्यो। सुसमाचारको आगो सल्केपछि त्यहाँ भन्छ तिमीहरूले त्यो शक्ति पाएपछि चाहिँ तिमीहरू यरूशलेममा, सारा यहूदामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हो, उनीहरू शक्ति पाएपछि अन्य भाषामा प्रार्थना गर्दै त बसिरहेन नि त, बस्यो त्यहाँबाट बाहिर निस्केर काम गर्नु थाल्यो, सुसमाचार प्रचार गर्नु थाल्यो, सुसमाचारको आगो सल्क्यो। त्यो शक्ति पाएपछि उनीहरू डराएन कसैसँग पनि। मान्छे मान्छेदेखि डराउँछ, तर पवित्र आत्मा आउनु भएपछि मान्छेलाई डरहरू हुँदैन, डर लाग्दैन। फियर अफ रिजेक्सन, मलाई तिरस्कृत पो गर्छ कि, रिजेक्ट पो गर्छ कि भन्ने त्यो डरहरू सबै हटेर जान्छ। हामी यात्रा गर्दा पनि हामीले सुसमाचार सुनाउँछौँ। हामी कतै जाँदैछौँ, कसैलाई भेट्यो भने हामी सुसमाचार सुनाइहाल्छौँ। त्यस्तो खालके मण्डली है, पहिलो शताब्दीको मण्डलीहरूमा त्यो आगो सल्क्यो, सुसमाचारको आगो। अब यो पेन्डेमिकको समयमा पनि धेरैको जीवनमा आगो सल्केको छ। अब त्यो सुसमाचारको आगोले चाहिँ मान्छेहरूलाई तल नदीमा लानुपर्छ। आमेन। तल नदीसम्म पुर्याउनुपर्छ। तपाईँ र मैले प्रचार गरेको सुसमाचारले चाहिँ कसै न कसैलाई तल नदीसम्म पुर्याउनुपर्छ। त्यसको मतलब चाहिँ बप्तिस्माको लागि तयारी। आमेन। यो सिरिज चाहिँ के हो भन्दाखेरि अहिलेको हाम्रो विषयवस्तु चाहिँ डाउन टु the river भनेको चाहिँ तल नदीसम्म, तल नदीसम्म पुर्याउन सक्नुपर्छ। बप्तिस्माको तयारी गराउनुपर्छ। मत्ती 16:18, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। मण्डली निर्माण गर्ने चाहिँ येशूको काम हो। येशू चाहिँ मण्डलीको निर्माणकर्ता हुनुहुन्छ। He is the builder of the church. अनि उहाँले चाहिँ चट्टानमाथि मण्डलीलाई स्थापित गर्नुहुन्छ। अनि त्यो चट्टान चाहिँ येशू हुनुहुन्छ। अनि त्यो चट्टान एउटा प्रकाश पनि हो, येशू को हुनुहुन्छ भन्ने प्रकाश पनि हो। किनभने पत्रुसले मात्रै राइट एन्सर दिएको छ। अनि पत्रुसले राइट एन्सर दिएको कारणले गर्दाखेरि येशूले के भन्नुहुन्छ भने, येशूले भन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। त्यो चट्टान चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरालाई जान्नु, येशू को हुनुहुन्छ भन्ने प्रकाश पाउनु। त्यो प्रकाशमा चाहिँ मण्डली के हुनुपर्छ? स्थापित हुनुपर्छ। यदि येशू को हुनुहुन्छ भन्ने प्रकाशमा मण्डली स्थापना भएन भने लेडी जिजस भन्ने अहिले निस्केको छ। लेडी जिजसले नर्थ इस्ट इन्डियामा धेरै हङ्गामा मचाइरहेछ। कोरियाबाटै आउँछ बेसी चाहिँ हो त्यस्तो लेडी जिजस, कुनै के जिजस हो त्यस्तोहरू। सियोन ग्रुप, माता परमेश्वर, त्यस्तोहरू त्यतैबाट आउँछ। अनि हङ्गामा मचाइरहेछ। किन हङ्गामा किन मचाएको भन्दाखेरि किनभने येशू को हुनुहुन्छ भन्ने प्रकाशमा मण्डली छैन भनेदेखि त अनि त्यस्तो लेडी जिजसले त के गर्छ? खतमै पार्छ है। कतिलाई पैसा बङ बङ दिन्छ, अनि पैसाको पछि भाग्नेहरू त जान्छ नि कम्प्रोमाइज गरेर। त्यसले गर्दा यहाँ येशूले चाहिँ के भन्नुहुँदैछ? त्यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। त्यो चट्टान चाहिँ येशू को हुनुहुन्छ भन्ने प्रकाश हो। आमेन। र तपाईँ र मैले येशू को हुनुहुन्छ भन्ने कुरालाई बुझेनौँ, येशूको प्रकाश हामीमा छैन भनेदेखि हामी लेडी जिजस खोज्दै जान्छौँ। कतिजना लेडी जिजसको पछि लागेको छ, हाँसउठ्दो कुरा। कर्म, बुद्धिज्ममा के भन्छ? My karma is dharma है। तर कर्मले के भन्छ? कर्मले तपाईँले जे गर्नुहुन्छ त्यो भोग्नुपर्छ, तपाईँले जे गर्नुहुन्छ त्यसको प्रतिफल पाउनुपर्छ। कर्मले चाहिँ त्यसरी सिकाउँछ। कर्मले चाहिँ संसारले दिन सक्ने उत्तमता त्यही हो भन्छ कर्म। तर मर्सी, कृपा, कृपा के हो भन्दाखेरि जब परमेश्वरले तपाईँले पाउनुपर्ने दण्ड, तपाईँले गर्नुभएको कार्यको जुन चाहिँ पनिसमेन्ट, त्यो दण्ड तपाईँमाथि आउन लागेको छ, त्यो दण्डलाई चाहिँ रोकिदिन्छ, रोकिदिन्छ। त्यो चाहिँ कृपा हो। परमेश्वरले तपाईँमाथि आउन लागेको दण्डलाई रोकिदिनुहुन्छ, त्यो चाहिँ कृपा हो, परमेश्वरको कृपा। अनुग्रह, अनुग्रह चाहिँ के हो भन्दाखेरि जुन कुराको लागि तपाईँ योग्यको छैन, जुन कुराको लागि तपाईँ योग्यको छैन, तपाईँले क्षमा पाउने, तपाईँ र म क्षमा पाउने योग्यको छैन, तपाईँ र म परमेश्वरको प्रेम पाउने योग्यको पनि छैन। तपाईँ र मैले परमेश्वरबाट पाउनुपर्ने उद्धार मुक्तिको योग्यको पनि छैन, तर परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ अनुग्रह। इङ्ग्लिसमा अनमेरिटेड फेभर भन्छ, त्यसलाई नेपालीमा अमूल्य निगाह पनि भन्नु सक्छ हामी। अमूल्य। चौथो फर्गिभनेस, क्षमा। क्षमा, परमेश्वरले चाहिँ क्षमालाई कसरी हेर्नुहुन्छ भने, क्षमा चाहिँ यस्तो हो, परमेश्वरले तपाईँ र मैले पाउनुपर्ने दण्डलाई उहाँले बिर्सिदिनुहुन्छ, उहाँले सम्झना गर्नुहुन्न। उहाँले हाम्रो अपराधहरूलाई समुद्रको गहिराइमा हालिदिनु भयो। अनि भजनकारले के भनेछ, भजन सङ्ग्रहको लेखकले है, भजन सङ्ग्रह 103 गएर हेऱ्यो भने हाम्रो अपराधहरू चाहिँ पूर्व जति पश्चिमदेखि टाढो छ त्यति नै टाढो परमेश्वरले राखिदिनु भएको छ। आमेन। उहाँले हाम्रो अपराधहरूको सम्झना गर्नुहुन्न भनेछ। त्यो चाहिँ के हो भन्दाखेरि फर्गिभनेस चाहिँ त्यस्तो हुन्छ। मान्छेको क्षमा चाहिँ कस्तो हुन्छ भने अहिले नै होइन सरी भनेर एकदम हात साथ मिलाउँछ, अँगालो हान्छ हो, त्यहाँबाट एक भोलिपल्ट फेरि यस्तो देखेपछि यो मान्छेले मलाई अस्ति यस्तो गरे कि भनेर बोलिहाल्छ, बिर्सिँदैन। मान्छेको क्षमा चाहिँ त्यस्तो हुन्छ, नबिर्सिने। परमेश्वरले चाहिँ बिर्सिनुहुन्छ। एकपल्ट उहाँले क्षमा गरिसक्नु भएपछि उहाँले बिर्सिनुहुन्छ। He forgets. हाम्रो क्षमा पनि त्यस्तै हुनुपर्छ। हामीले कसैलाई क्षमा गर्छौँ भनेदेखि बिर्सिने प्रकारले क्षमा गर्नुपर्छ। यो व्यक्तिले जे पनि गरेको छ मेरो विरुद्धमा, त्यो अब मेरो दिमागबाट, मेरो सोच विचारबाट, मेरो मेमोरीबाट म मेटाइदिन्छु, त्यसको अब सम्झना हुने छैन। त्यो फर्गिभनेस परमेश्वरले चाहिँ त्यसरी फर्गिभ गर्नुहुन्छ। अब तल नदीसम्म त जानु पर्यो। येशूको मिसनलाई निरन्तरता दिने काम कसले गर्छ? तपाईँ र मैले गर्नुपर्छ। हामी एउटा यात्रामा छौँ, हामी आफ्नो आफ्नो काममा व्यस्त छौँ, तर पनि त्यो व्यस्ततामा पनि हामीले मिसन बिर्सिनु हुँदैन। मिसनलाई हामीले पक्रिराख्नुपर्छ अनि त्यो मिसनलाई निरन्तरता दिने काम तपाईँ र मैले गरि नै रहनुपर्छ। अनि मिसन बोकेर हिँड्ने व्यक्तिको चाहिँ चरित्र ठिक हुनुपर्छ, चरित्र ठिक हुनुपर्छ, नत्र भने तपाईँले बोल्दै गरेको सन्देशलाई मान्छेले सुन्दैन। The man of character, the person of character. हामीले प्रेरित 6:3 गएर हेऱ्यो भने त्यहाँनिर यसै कारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7 जना मानिसलाई छाना, जसलाई हामी यस काममा नियुक्त गरौँ। सेवाकाईमा अघि उनीहरूलाई सेवाकाईमा नियुक्त गर्दाखेरि उनीहरूको क्वालिफिकेसन के थियो भन्दाखेरि पवित्र आत्मा र परमेश्वरको बुद्धिले भरेको हुनुपर्छ अनि सबैबाट आदर पाएको हुनुपर्छ, रेस्पेक्ट पाएको हुनुपर्छ। जसलाई मान्छेले रेस्पेक्टै गर्दैन त्यो मान्छेले जति नै शक्तिशाली कुरा बोल्यो भने पनि मान्छेले सुन्दैन। रेस्पेक्ट पाएको पनि हुनुपर्छ। त्यसले गर्दा हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाएर लाँदैछ त्यो हामीले सोच्नुपर्छ है। धेरैचोटि हामीलाई शैतानले काम नलाग्ने बनाउँछ, तर परमेश्वरले बनाउनु हुँदाखेरि काम नलाग्ने भनेर बनाउनु भएको होइन नि। शैतानले चाहिँ हामीलाई काम नलाग्ने बनाउँछ, हाँसोको पात्र बनाइदिन्छ, तर परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको होइन। क्यारेक्टर, परमेश्वरको चरित्र हामीभित्र छ। उहाँले हामीलाई उहाँको प्रतिरूपमा बनाउनु भएको हो। अनि त्यो नदीसम्म पुर्याउने व्यक्तिको चरित्र ठिक हुनुपर्छ। अनि त्यो नदीसम्म, तल नदीसम्म पुर्याउने व्यक्ति सेवाकाईको हृदय भएको व्यक्ति हुनुपर्छ। सेवा गर्ने, व्यक्ति हुनुपर्छ। The person of service, person of service, सेवाको व्यक्ति। अनि जब यो सेवाकाई, यो पहिलो शताब्दीको मण्डलीमा यो सेवा गर्नेहरू धेरै बढेर गयो, अनि मण्डली पनि धेरै बढेर गयो। सेवाकाईले सुसमाचार प्रचारदेखि ल्याएर होइन, मान्छेलाई खाँचोमा परेकोहरूलाई हेल्प गर्ने कुरामा, असल सामरी बनिने कुरामा मण्डली अहिले असल सामरी बनिनुपर्छ। खाँचोमा परेकोहरूलाई सहायता गर्ने कुरामा, च्यारिटीको कुराहरूमा पनि धेरै अघि बढेको छ। अनि जसको कारणले गर्दा मण्डली बढेर गयो। मत्ती 5:14-15 पढेर गयो भनेदेखि हाम्रो सुकर्मलाई देखेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भन्छ। अन्य मित्रहरूले नि हाम्रो सुकर्मलाई, गुड वर्क्सलाई देखेर परमेश्वर पिताको महिमा गर्छ भनेको छ। त्यो हेतुले हामीले जीवन जिउनुपर्छ। आमेन। तेस्रो, तल नदीसम्म पुर्याउने व्यक्ति चाहिँ अधीनतामा जिउने व्यक्ति हुनुपर्छ। The person of submission, submission, मिसनको मुनि, मिसनको अधीनमा रहेर जिउने हुनुपर्छ। सबमिसन भनेको चाहिँ मिसन मुनि, मिसनको मुनि, मिसनको तल, अधीनतामा। मिसन बोकेर हिँड्ने मान्छेहरू आफ्नो अगुवाहरूको अधीनतामा बस्ने हुन्छ। जो अधीनतामा बस्नु चाहँदैन त्यो मान्छेले कहिले पनि मिसन पुरा गर्नु सक्दैन, मिसन बोकेर हिँड्नु पनि सक्दैन। उसले बोकेर हिँड्यो भने पनि उसको सन्देशलाई मान्छेले सुन्दैन, किनभने अधीनतामा रहनु सिकेको हुँदैन। आज लिडरसिपमा यही प्रब्लमहरू छ धेरै धेरै ठाउँहरूमा। मेरो एकजना मित्र थियो, उहाँले सेवकाईलाई छोड्नुभयो। अनि किन छोड्यो भन्दाखेरि उहाँको डाइरेक्टरसँग काम गर्नु सक्नु भएन। डाइरेक्टरको सबमिसनमा रहेर काम गर्नु गाह्रो भयो र उहाँले छोड्नुभयो। पछि उहाँले भन्नुभयो, सबमिसन, अधीनतामा रहनु सिक्नुपर्छ। आज धेरैजना लिडर्सहरू फेल भएको कारण चाहिँ सबमिसनको इस्यु मुद्दा भएर सबमिसनमा रहनुपर्छ। त्यहाँबाट चौथो, नदी तल नदीसम्म पुर्याउने व्यक्तिको चाहिँ एउटै मिसन हुनुपर्छ। त्यो मिसन चाहिँ येशूको मिसन हो। आमेन। येशूको मिसन। र तपाईँ र म त्यो मिसनलाई बोकेर हामी हिँड्छौँ, त्यो मिसनलाई निरन्तरता दिने व्यक्ति हौँ भनेदेखि हामीले यो चारवटा कुरालाई याद गर्नुपर्ने कुराहरू छ। चारवटा कुरा: चरित्र, दोस्रो सेवाकाई, सेवा गर्ने हृदय, तेस्रो अधीनतामा रहने, अनि मिसन। धेरै मिसनहरू छ भने कन्फ्युज हुन्छ। एउटै मिसन छ परमेश्वरले हामीलाई दिनुभएको, महान आज्ञा पुरा गर्नुपर्छ। त्यो चाहिँ मत्ती 28:19-20 र मर्कुस 16:15 र 16। त्यो बिर्सिनु हुँदैन।